हाम्रो भित्री मनहरूलाई चाहिँ हामी चाहिँ सुरक्षित राख्नुपर्दछ, किनकि यसले चाहिँ हाम्रो जीवनलाई चाहिँ आधार गर्दछ। भित्री मन, हाम्रो हृदय जुन छ नि, अनि त्यसले चाहिँ आफ्नो बाहिरी रूपलाई चाहिँ देखाउँदछ, जीवनलाई चाहिँ अर्थाउँछ।
राम्रो पोइन्ट भन्न खोजे भाइले, हाम्रो मनलाई चाहिँ हामीले सुरक्षित राख्नुपर्छ, त्यसले चाहिँ हाम्रो जीवनलाई प्रभाव पार्छ।
हजुर।
राम्रो पोइन्ट। अनि रूपक के बुझ्यो तपाईँले? जे बुझ्नुभयो सुन्नुभयो नि त होइन? यो पढ्दै गर्दाखेरि चाहिँ हामी वचनलाई सल्टपारी पढ्छौँ अनि हामीले जे बुझेका हुन्छौँ त्यही नै हुन्छ क्या। तपाईँले चाहिँ के बुझ्नुभयो रूपकले चाहिँ?
हामीले बोल्दाखेरि चाहिँ ठिक्क के भन्छ, धेरै त्यस्तो बोल्नु।
धेरै बोल्नु हुँदैन, त्यो पनि एउटा बुझाइ हो। हामीले पढ्यौँ, हामीले जे बुझ्यौँ त्यही बुझ्यौँ होइन? किन भन्दाखेरि फरक व्यक्तिले फरक बुझ्न सक्छ। रेणु?
हाम्रो हृदय चाहिँ एकदमै दुष्ट अनि छली छ होइन, तर यसलाई चाहिँ हामीले सम्हालेर राख्नु पर्यो।
यस।
यसले नै हाम्रो व्यवहारलाई, हाम्रो बाहिरी जीवनलाई चाहिँ निर्धारण गर्छ होइन। यदि हामीले सम्हालेर राख्यौँ भने चाहिँ।
छली छ भनेपछि कस्तो? परमेश्वर कहाँ बस्नुहुन्छ त फेरि? अलिकति म तपाईँहरूलाई अलिक घुमाउँदैछ है। हो, यर्मियाको पुस्तक 17 अध्यायको 9 पदले भन्छ हृदय छली छ। तर तपाईँले कोरिन्थीको पुस्तकलाई हेर्नुभयो भने त्यहाँनिर के भनेको छ? हाम्रो हृदय पवित्र आत्माको शरीरलाई भनेको छ, यद्यपि पवित्र आत्माको मन्दिर पनि हो। ठिक छ, तपाईँको बुझाइ पनि एकदम राम्रै छ। हो, यही बुझाइलाई चाहिँ हामी एउटा डिस्कसन गरेर हामी एउटा अलिकति अलिक गहिराइमा चाहिँ जाँदैछौँ है त। पहिलो कुरा, आफ्नो हृदयलाई पुरा यत्नसित सम्हालेर राख, किनकि यसैबाट जीवनका धाराहरू निस्कन्छन् भन्छ। भनेको यो एउटा यति महत्त्वपूर्ण कुरा छ कि यति इम्पोर्टेन्ट पार्ट छ कि मानिसको जीवनमा त्यो हृदय भन्ने चिज जहाँबाट चाहिँ के हुने रहेछ, जीवनका धाराहरू पनि निस्किँदो रहेछन्। जीवन भनेको के? जीवन भनेको कहिले पनि इन्डिङ नहुनु, मृत्यु नहुनु, मृत्युको विपरीत जीवन, जीवनको विपरीत मृत्यु भन्नु खोजेको त्यो इटर्नल हुन्छ, त्यो चाहिँ जीवित हुने कुराहरू चाहिँ हाम्रो हृदयबाट चाहिँ के हुँदो रहेछ, निस्किँदो रहेछ। आफ्नो हृदयलाई पुरा यत्नासित सम्हालेर राख, किनकि यसैबाट जीवनका धाराहरू निस्कन्छन्। त्यसो भए हृदयमा के के कुराहरू हुन्छन् त भन्ने कुरा इम्पोर्टेन्ट छ। हृदयमा मृत्युका कुराहरू पनि छन् अनि हृदयमा चाहिँ जीवनका कुराहरू पनि छन्। बुझ्दै हुनुहुन्छ अलिकति है त? विश्वास चाहिँ सुनवाईद्वारा आउँछ र सुनवाई चाहिँ कहाँबाट आउँछ? वचनबाट आउँछ। अनि मुखले चाहिँ स्वीकार गरिन्छ, हृदयले विश्वास गरिन्छ। तपाईँलाई मैले वचनको सबै रिफरेन्स दिएँ है, तपाईँहरूले अलिकति बुझ्नु भएको हिसाबले चाहिँ तपाईँहरू आफैले पनि बाइबल अध्ययन गर्नुभएको कारणले मैले पोइन्ट पोइन्ट नोट गरिरहेको छु कि पहिलो कुरा के रहेछ भन्दाखेरि सुनवाई चाहिँ केबाट आउँछ? विश्वास चाहिँ सुनाइबाट आउँछ। जे कुराहरू हामी सुन्छौँ त्यो कुरा चाहिँ हामीले विश्वास गर्ने रहेछौँ। अनि विश्वासले चाहिँ के हुने रहेछ, अनि के भन्छ, मुखले चाहिँ स्वीकार गरिन्छ, हृदयले चाहिँ के हुने छ, विश्वास गरिन्छ। भन्न खोजेको कि हृदयमा अर्को कुरा के पनि हुँदो रहेछ भन्दाखेरि पहिलो कुरा चाहिँ विश्वास हुँदो रहेछ। अनि दोस्रो कुरा चाहिँ परमप्रभु परमेश्वरलाई आफ्नो सारा हृदयले प्रेम गर भन्ने शब्द पनि प्रयोग गरेको छ। अर्को कुरा हृदयमा के पनि हुँदो रहेछ, प्रेम पनि हुँदो रहेछ। अनि अर्को कुरा चाहिँ हृदयमा चाहिँ के हुन्छ, आशा पनि हुन्छ है त। हृदय भनेको एउटा पोखरी जस्तो छ, अनि त्यो भित्र चाहिँ हामी जे कुरा राख्छौँ त्यही मात्रै रहने हो क्या खास। बुझ्दै हुनुहुन्छ? म एकछिनलाई हाम्रो अलिकति मैले तपाईँलाई थोरै कुराहरू, थोरै इक्जाम्पल मात्रै दिएँ। यो पदलाई धेरै मान्छेहरूले चाहिँ अलिक फरक तरिकाले बुझिरहेको हुन्छ कि यसलाई चाहिँ मैले धेरै पटक प्रचार गर्नुबाट पनि सुनेको छु। उहाँहरूले प्रचार गर्दाखेरि चाहिँ यो भनेको त हामीले हाम्रो बोलीलाई कन्ट्रोल गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ गइरहेको छ। तर यहाँ चाहिँ के भनेको छ भन्दाखेरि हृदयलाई पुरा यत्नासित सम्हालेर राख भन्ने कुराहरू चाहिँ यहाँ प्रयोग गरेको छ। भन्नु खोजेको यो चाहिँ हाम्रो हृदय भयो, यो भित्र चाहिँ हामीले के गर्ने के हाल्ने भन्ने कुरा चाहिँ रहन्छ है। यो भित्र चाहिँ अब हाल्ने भनिसकेपछि यो भित्र चाहिँ हामीले पानी हाल्यौँ भने के हुन्छ, यो भित्र पानी नै हुन्छ है। यो भित्र चाहिँ हामीले तेल हाल्यौँ भने के हुन्छ, तेलै हुन्छ। हो, त्यस कारणले गर्दाखेरि चाहिँ यस खण्डले चाहिँ विशेष गरेर के पनि भन्न खोजिरहेको छ भन्दाखेरि आफ्नो हृदय पुरा यत्नासित सम्हालेर राखे, किनकि यसैबाट जीवनको धारा निस्कन्छ भन्न खोजेको कि हामीले यो भित्र हाम्रो हृदयमा पनि के कुरा राख्नुपर्ने रहेछ भन्दाखेरि असल कुराहरू राख्नु पर्यो है त। यो भित्र हामीले मैले अघि पनि पानी हाल्यो भने पानी नै निस्किन्छ, तर फोहोर पानी हाल्यो भने यो भित्र के हुन्छ, फोहोर पानी नै निस्किन्छ। त्योभन्दा पनि गहिरो अर्थ यसको के छ भन्दाखेरि विश्वास पनि, तपाईँले तपाईँको हृदयभित्र चाहिँ येशू ख्रीष्टद्वारा मात्र उद्धार मुक्ति हुन सक्छ भनेर चाहिँ त्यो विश्वास पनि हाल्न सक्नुहुन्छ। तपाईँले चाहिँ जुनसुकै बाटो पनि मानिस स्वर्ग जान सक्छ भन्ने विश्वास पनि हाल्न सक्नुहुन्छ। विश्वासका पनि प्रकारहरू छन्। भन्न खोजेको कि यहाँनिर तपाईँले विश्वास गर्ने कुराहरूलाई पनि सचेत भएर लिनुपर्छ है भन्न खोजेको हो। यसको आज गहिरो अर्थ छ। तपाईँले चाहिँ जुन कुरा विश्वास गर्नुहुन्छ त्यो कुरालाई पनि तपाईँले रक्षा गर्नुपर्छ। जुन कुरालाई चाहिँ तपाईँले चाहिँ ग्रहण गर्नुभएको छ त्यो कुरालाई पनि तपाईँले सुरक्षित राख्नुपर्छ। तपाईँको हृदयभित्र चाहिँ येशू ख्रीष्टलाई चाहिँ तपाईँले चाहिँ जब सुरक्षित दिनुहुन्छ, तपाईँ जब येशू ख्रीष्टलाई पहिलो स्थान दिनुहुन्छ, आमा आउनुहोस्, बस्नुहोस्, आउनुहोस्, आउनुहोस्, आउनुहोस्,
आउनु न, भित्रै आउनु आमा, आउँछ आउनु,
आउनुहोस्।
कृष्णलाई।
परमेश्वरको राज्यमा सबैजनालाई स्वागत छ। हाम्रो आमा चाहिँ यहीँ हुनुहुन्छ। हामी एउटा वचनको खण्डमा गइरहेका छौँ।
बस्नु आमा। नानु आऊ भित्रै,
आउनु न भित्र।
उतै बस्नुहोस् न,
कान्छी आउनुहोस्। आमा
रुक।
बुझ्दै हुनुहुन्छ है? आफ्नो हृदयलाई पुरा यत्नसित सम्हालेर राख, किनकि यसैबाट जीवनका धाराहरू निस्कन्छन् भन्न खोजेको। जब तपाईँ र मैले सही कुरालाई चाहिँ विश्वास गर्दछौँ, जब तपाईँ र मैले सही कुरालाई चाहिँ मनमा राख्दछौँ, जब तपाईँ र मैले आफ्नो हृदयलाई हामीले सुरक्षित राख्छौँ, अनि हामीबाट चाहिँ त्यही कुराहरू निस्किने हो है त। जब हामीले हाम्रो हृदयमा चाहिँ गलत कुराहरू राखिरहेका छौँ भने हाम्रो हृदयबाट पनि के हुन्छ, त्यही कुराहरू निस्किने हो। त्यो कारणले गर्दाखेरि चाहिँ यस खण्डले चाहिँ विशेष गरेर चाहिँ हामीले विश्वास गर्ने कुराहरूलाई पनि रक्षा गर्नुपर्छ। आफूले विश्वास गर्ने कुराहरूलाई चाहिँ भन्न खोजेको त्यो हो मेन हाम्रो एउटा बिलिभ होइन। हाम्रो हृदयलाई चाहिँ हामीले गलत कुराहरूमा पनि विश्वास गर्नको लागि बाट पनि हामीले हाम्रो हृदयलाई चाहिँ जोगाउनुपर्छ भन्न खोजिरहेको। आफ्नो हृदयलाई पुरा यत्नसित सम्हालेर राख्यो भनेको आफ्नो हृदयले चाहिँ जे कुराहरू त्यसलाई विश्वास गर्नदेखि पनि जोगिनुपर्छ। आफ्नो हृदयमा जुन कुराहरू त्यही कुराहरू जुन पाए त्यही कुराहरूलाई हामीले राख्नदेखि पनि के पनि जोगिनुपर्छ भन्नु खोजेको। आफ्नो हृदयलाई चाहिँ हामीले सम्हालेर राख्नु पर्यो। किन भन्दाखेरि हृदयले चाहिँ के हुन्छ, विश्वास गर्छ, हृदयमा चाहिँ प्रेम हुन्छ, हृदयमा चाहिँ विभिन्न कुराहरू चाहिँ रहन्छ है त। पहिलो कुरा चाहिँ त्यो रह्यो है त। भन्नु खोजे हृदय चाहिँ यो एउटा इनार जस्तै छ। अनि हृदय पनि के पनि हुन सक्दो रहेछ भन्दाखेरि फोहोर पनि हुन सक्दो रहेछ। हृदयमा गलत कुराहरू पनि रोपिन सक्दो रहेछ, हृदयमा राम्रो कुराहरू पनि रोपिन सक्दो रहेछ। अनि तपाईँ र मेरो हृदय चाहिँ एउटा ट्याङ्की जस्तै छ। तपाईँको मेरो हृदयलाई चाहिँ प्रभाव पार्ने कुराहरू चाहिँ दुईवटा हुन्छन्। पहिलो कुरा चाहिँ हाम्रो आँखाले प्रभाव पार्छ, जे कुराहरू हामी हेर्छौँ त्यो कुरा हामी सोच्छौँ, जे कुराहरू हामी सोच्छौँ त्यो कुराहरू हामी हृदयमा लिन्छौँ, अनि जे कुराहरू हामी हृदयमा लिन्छौँ त्यो कुराहरू मनन गर्छौँ, अनि जे कुराहरू मनन गर्छौँ त्यो हामी कार्यमा गर्दछौँ। त्यो कुराहरू चाहिँ जहिले पनि हुन्छ। अनि जे कुराहरू हामी सुन्छौँ त्यो कुराहरू पनि हाम्रो मनमा आउँछ, अनि जे कुराहरू हाम्रो मनमा आउँछ त्यो कुराहरू चाहिँ हाम्रो व्यवहारमा जान्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले राम्रो कुरा हेर्नुपर्छ, राम्रो कुरा सुन्नुपर्छ र राम्रो कुराहरू गर्नुपर्ने हुन्छ। हामी राम्रो गर्न चाहन्छौँ भने पहिलो कुरा हामीले राम्रो कुरा हेर्नु पर्यो है त। राम्रो कुराहरू सुन्न चाहन्छौँ भने हामीले राम्रो कुराहरू गर्न चाहन्छौँ भने राम्रो कुरा सुन्नु पर्यो, अनि राम्रो कुराहरू चाहिँ हेर्नु पर्यो। त्यो कुरा चाहिँ हाम्रो हृदयलाई चाहिँ धेरैसम्म चाहिँ प्रभाव पार्छ। र विशेष गरेर पवित्र शास्त्रले यो पनि भनेको छ, तिमीहरूको हृदय पवित्र आत्माको मन्दिर हो अथवा तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। किन भन्दाखेरि हामी भित्र चाहिँ के छ भन्दाखेरि परमेश्वरले चाहिँ यस संसारमा विभिन्न खालका वस्तुहरू बनाउनु भएको छ, तर ती वस्तुहरूमा परमेश्वर वास गर्नुहुन्न। उहाँ चाहिँ सिर्फ कहाँ बस्नुहुन्छ? मानिसको हृदयमा बस्नुहुन्छ, मानिसको मनमा बस्नुहुन्छ। मानिसको मन नै मन्दिर हो वास्तवमा। त्यो कारणले गर्दा चाहिँ उहाँ पवित्र परमेश्वर चाहिँ अपवित्रताका कुराहरूमा चाहिँ उहाँ संलग्न हुन सक्नुहुन्न।
त्यो भएर उहाँ चाहिँ तपाईँ र म भित्र बास गर्ने भएको हिसाबले चाहिँ तपाईँ र मेरो हृदयलाई चाहिँ हामीले सुरक्षित राख्न जरुरी छ। मैले सायद हिजो पनि एउटा प्रसङ्गमा भनेको थिएँ, पुरानो करारमा चाहिँ जब मन्दिर हुन्थ्यो, पवित्र स्थान जहाँ चाहिँ परमेश्वरको उपस्थिति हुन्थ्यो, त्यो ठाउँमा चाहिँ पुजारी चाहिँ त्यो मन्दिरको भित्र पवित्र स्थानमा जाँदाखेरि चाहिँ पुजारीले चाहिँ यहाँ चाहिँ कम्मरमा डोरी बाँधेर चाहिँ त्यो स्थानमा जानु पर्थ्यो। किन भन्दाखेरि त्यहाँ जाँदाखेरि चाहिँ किन भन्दाखेरि पुजारी चाहिँ परमेश्वरको सामु जाँदाखेरि चाहिँ ऊ चाहिँ डोरी बाँधेर जानु पर्थ्यो। किन भन्दाखेरि उहाँको सामु जब ऊ जान्थ्यो, उसले गल्ती गरेको छ भने ऊ त्यहीँ मर्न सक्थ्यो। त्यो कारणले गर्दा चाहिँ परमेश्वर यति पवित्र हुनुहुन्छ कि उहाँको पवित्र स्थानभित्र चाहिँ कुनै पनि दुष्टताका, कुनै पनि खराब कुराहरू, पापका कुराहरू चाहिँ ग्रहणयोग्य हुन सक्दैनन्। त्यो कुराहरूलाई चाहिँ उहाँले इग्नोर गर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले तपाईँ र मेरो हृदयलाई पनि उहाँले के बनाउनु भएको छ, एउटा मन्दिर बनाउनु भएको छ। अनि उहाँ तपाईँ र म भित्र बस्नु भएको छ। अनि तपाईँ र मैले चाहिँ उहाँको मन्दिरलाई चाहिँ रक्षा गर्नु पर्यो। तपाईँ र मैले आफ्नो मन्दिरलाई चाहिँ सुरक्षा गर्नु पर्यो। पाप गर्नदेखि जोगिने कुराहरू भए, अनि आफूले चाहिँ उहाँलाई विश्वास गरेका कुराहरूमा पनि आफूले रक्षा गर्नुपर्ने कुराहरू चाहिँ रहन्छ। पहिलो कुरा चाहिँ है त। र हाम्रो मन्दिरलाई, हाम्रो हृदयलाई चाहिँ के कुराले चाहिँ सुरक्षा, हामीले सुन्ने कुराहरूमा सचेत रहनु पर्यो एउटा कुरा भने, दोस्रो कुरा हामीभित्र चाहिँ यो भित्र चाहिँ अटोमेटिकली कुनै कुराहरू पानी भरिएको छ भने माथिबाट तपाईँले जे जति पनि पानी हाल्नुहोस् त्योले खासै तलको पानीलाई असर गर्दैन। तर यो खाली छ भने के हुन्छ, यसमा तपाईँले जे हाल्नुभयो त्यही नै रहन्छ। अनि हाम्रो हृदयमा पनि यदि परमेश्वरको वचनले हाम्रो हृदय भरिएको छ, परमेश्वरको पवित्र आत्माकोले हामी भरिएका छौँ, यदि हामी वचन मनन गरिरहेका छौँ, वचन अध्ययन गरिरहेका छौँ, प्रार्थनाको जीवन जिरहेका छौँ हामी भने, र वचनलाई हामीले हाम्रो हृदयमा पहिलो प्राथमिकता दिइरहेका छौँ भने गलत विचार, गलत सिद्धान्त, गलत पाप, गलत खालका कुराहरूबाट गलत कुराहरू चाहिँ यो भित्र चाहिँ छिर्नै सक्दैन। किन भन्दाखेरि यो हृदयभित्र चाहिँ को छ, परमेश्वर हुनुहुन्छ। अनि जीवनका धाराहरु बग्ने भए, जब परमेश्वर यहाँ हुनुहुन्छ जीवनका धाराहरू बग्ने भए। अनि यदि हामीभित्र दुष्टता छ भने दुष्टता बग्ने कुराहरू रह्यो फेरि। किन भन्दाखेरि हृदयबाटको हृदयसँगको कनेक्सन हुन्छ। म भित्र चाहिँ एउटा परमेश्वरको उपस्थिति छ, मैले परमेश्वरलाई विश्वास गरेको छु भने परमेश्वरमा उद्धार र मुक्ति छ भन्ने मेरो मुखबाट निस्क्यो भने आमाले चाहिँ जस्तो मानव उहाँले विश्वास गर्नुभएको छैन, उहाँले सुन्नुहुन्छ अनि त्यो कुरा चाहिँ उहाँको कानबाट चाहिँ उहाँको हृदयमा पुग्छ। अनि के भन्छ, विश्वास चाहिँ सुनाइबाट आउँछ, उहाँले सुन्नुभयो अनि त्यसपछि उहाँले चाहिँ त्यो कुरालाई पनि के गर्नुभयो, विश्वास गर्नुभयो। अनि उहाँको हृदयमा त्यो कनेक्सन भयो। अनि त्यो इन्टरनल त्यो एकबाट अर्कोमा कनेक्सन हुँदै जान्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँ र मेरो हृदय भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ। अनि हृदयलाई हामीले सुरक्षा गर्नको लागि चाहिँ पहिलो कुरा चाहिँ के गर्नु पर्यो, वचनलाई मनन गर्नु पर्यो। हामीले घेरबार लाउँछौँ भनेर मात्र पनि हुँदैन। मत्तीको पुस्तकमा तपाईँले हेर्नुभयो भने मैले त्यति आउटलाइन चाहिँ बनाएन, सायद अलिक व्याख्या गर्दै जाँदाखेरि चाहिँ निकै गहिरो जान्छ वचनको खण्डहरू है। मत्तीको पुस्तक 12 अध्यायमा जानु होला नि है। मत्तीको पुस्तक 12 अध्यायको 35 पद र 36 पदलाई म पढिदिनेछु। यहाँ कसरी भनेको छ भन्दाखेरि यो धेरै कुराहरू चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ छ है। असल मानिसले हृदयको असल ढुकुटीबाट असल कुराहरू निकाल्छ र दुष्ट मानिसले दुष्ट ढुकुटीबाट दुष्ट कुराहरू निकाल्छ। तर म तिमीहरूलाई भन्दछु, हरेक व्यर्थ कुरा जो मानिसहरूले बोल्लान् न्यायको दिनमा तिनीहरूले लेखा दिनेछन् है त। असल मानिसको हृदयबाट के निस्किने रहेछ? असल कुरा निस्किने रहेछ। को मान्छे कस्तो छ भन्ने कुरा उसको बोलीले पनि जनाउँछ है। असल मानिसको हृदयबाट चाहिँ के निस्किने रहेछ? असल कुरा निस्किने रहेछ। अनि मान्छे असल हुनको लागि पहिला के हुनु पर्यो? ऊ भित्र चाहिँ हृदय असल हुनु पर्यो हैन। धेरै पटक मान्छेहरूले चाहिँ हृदयलाई वास्ता गरेर आउँदैन, मुखलाई मात्रै असल बनाउने प्रयास गरिरहेका हुन्छन्, अनि त्यहाँ पनि समस्या हुँदछ है त। त्यही भन्न खोजेको असल मानिसको हृदयले असल ढुकुटीबाट असल कुराहरू निकाल्छ। यो बोतलभित्र चाहिँ असल कुराहरू छ भने असलै निस्क्यो, यो बोतलभित्र खराब छ भने खराबै निस्क्यो है त। त्यस्तै भन्न खोजेर अनि दुष्ट मानिसले दुष्ट ढुकुटीबाट दुष्ट कुराहरू निकाल्दछ है त। तपाईँ र मेरो भित्र चाहिँ जे छ त्यो कुराहरू चाहिँ हामीबाट निस्किने हो है त। त्यो कारणले गर्दा चाहिँ यसमा चाहिँ विशेष गरेर बोलीको बारेमा पनि उहाँले भनेको चाहिँ भन्नुभएको छ येशू ख्रीष्टले चाहिँ, तर म तिमीहरूलाई भन्दछु हरेक व्यर्थ कुरा जो मानिसहरूले बोल्लान् न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनेछन्। एउटाले पढिदिनु न, म हितोपदेशको पुस्तक 18 अध्यायको 21 पद। त्यहाँनिर बोलीको बारेमा चाहिँ अलिकति गहिरो व्याख्या गरेको छ।
मृत्यु र जीवन जिब्रोको वशमा छन् अनि जसले यसलाई प्रेम गर्छन् तिनीहरूले यसको फल खानेछन्।
मृत्यु र जीवन जिब्रोको वशमा छन् अनि जसले चाहिँ के छ यसलाई प्रेम गर्छन् तिनीहरूले यसको फल खानेछन्। बुझ्दै हुनुहुन्छ? दुईटा कुरा भनेको चाहिँ मिठो तरिकाले बोल्नेले पनि फल त खाने रहेछ। मिठो तरिकाले बोल्यो भने मिठो तरिकाबाट खाने कुराहरू भयो, त्यो त एउटा पार्ट भइ नै हाल्यो, त्यो त एउटा ऊ छ। तर त्योभन्दा पनि अझ गहिरो कुरा चाहिँ तपाईँ र मेरो जिब्रोमा चाहिँ दुईवटा कुरा रहेछ। के रहेछ? मृत्यु पनि रहेछ अनि तपाईँ र मेरो जिब्रोमा जीवन पनि रहेछ। तपाईँ र मेरो जिब्रोले कसैलाई मार्न पनि सक्ने रहेछ अनि तपाईँ र मेरो जिब्रोले चाहिँ कसैलाई बचाउन, जीवन दिन पनि सक्ने रहेछ, जीवित पार्न पनि सक्ने रहेछ। त्यो कारणले हाम्रो जिब्रो एकदमै शक्तिशाली चिज हो है त। अनि त्यो जिब्रो चाहिँ सही हुनको लागि चाहिँ के हुनु पर्यो? फेरि हृदय पनि ठिक हुनु पर्यो है त। मृत्यु र जीवन जिब्राको बसमा छन्। मृत्यु भनेको नष्ट हुनु हो वास्तवमा बाइबलीय परिभाषामा चाहिँ। मृत्यु भनेको मर्नु भनेको नष्ट हुनु हो। शरीरमा मानिस मर्छ, मर्छ भन्नुको उसको ऊ चाहिँ पापको ज्याला के भनेको छ? मृत्यु। मृत्यु भनेको नष्ट हुनु हो भन्न खोजेको थियो। शरीर चाहिँ माटोमा मिल्यो। अनि आत्मा नष्ट हुनु भनेको चाहिँ के भन्छ? नरकमा जानु हो भन्छ। अनि परमेश्वरले चाहिँ तपाईँ र म भित्र चाहिँ आत्मा हालिदिनु भएको छ। त्यो कारणले हामी चाहिँ परमेश्वरको आराधना गर्छौँ, हामी परमेश्वरलाई चाहिँ महिमा दिइरहेका हुन्छौँ। अनि तपाईँ र म परमेश्वरले अर्को कुरा के राखिदिनु भएको छ भन्दाखेरि तपाईँ र मेरो जिब्रोमा चाहिँ मृत्यु र जीवन राखिदिनु भएको छ। हामीले जीवन पनि बोल्न सक्ने रहेछौँ, हामीले मृत्यु पनि बोल्न सक्ने रहेछौँ। मैले गलत कुराहरू भनेँ भने कोही व्यक्तिले त्यही कुरा विश्वास गरेर त्यो नरकमा पनि जान सक्ने रहेछ। मैले सही कुराहरू भन्छु भने त्यो व्यक्तिले त्यो विश्वास गरेर त्यो स्वर्गमा पनि जान सक्ने रहेछ। जीवन र मृत्यु भन्नु खोजेको अर्थ नै त्यही नै हो। त्यसले त्यो जिब्रोले चाहिँ कसैलाई मार्न पनि सक्यो, कसैलाई जीवित पार्न पनि सक्यो। त्यो कारणले जिब्रो अत्यन्तै महत्त्वपूर्ण कुरा छ। त्यही भएर याकुबले चाहिँ विशेष गरेर भनेको छ नि धेरै बोल्नेको बारेमा पनि भनेको छ। अनि तपाईँ र म चाहिँ यो धेरै पटक बोलिरहेको हुन्छ नि मान्छेहरू, वास्तवमा त्यो बोलीले त्यहाँ काम गरेकै हुन्छ होइन। कैयौँपटक मान्छेहरूले श्राप दिइरहेका हुन्छन्, कैयौँपटक के के कुराहरू बोलिरहेका हुन्छन्, किन भन्दाखेरि हृदयको भरपुरीबाट पनि त्यो कुराहरू निस्केको हो। तर जे कुराहरू हामी बोल्छौँ त्यो कुरा चाहिँ ले चाहिँ त्यहाँ प्रभाव पार्छ। मृत्यु र जीवन जिब्राको बसमा छ अनि जसले यसलाई प्रेम गर्छन् तिनीहरूले यसको फल खानेछन्। यदि तपाईँ मैले जीवन छरिरहेका छौँ, प्रेम छरिरहेका छौँ होइन, दया छरिरहेका छौँ, माया छरिरहेका छौँ, ममता छरिरहेका छौँ, एउटा मेलमिलाप छरिरहेका छौँ भने त्यही हामी कठिन गर्छौँ। हामीले चाहिँ झै झगडा होइन, जिब्रोले कहीँ जिब्रोले झाँग्रा पार्ने काम पनि गर्छ कतिपय ठाउँमा, कतिपय ठाउँमा त्यही जिब्रोले चाहिँ परिरहेका झाँग्रालाई मिलाउने काम पनि गरिरहेको हुन्छ होइन। कतिपय ठाउँमा चाहिँ त्यही जिब्रोले चाहिँ के गर्छ, मान्छेलाई गाली पनि गरिरहेको हुन्छ। अनि कतिपय ठाउँमा चाहिँ त्यही जिब्रोले चाहिँ के गरिरहेको हुन्छ, मान्छेलाई श्राप पनि दिइरहेको हुन्छ। त्यो एउटै मान्छेले श्राप पनि दिने गाली पनि दिने के हुन्छ, किन हुन्छ होला त्यो? कहिलेकाहीँ हामीलाई कन्फ्युज हुन्छ है, हामी यसो लाग्छ एकैछिन पक्कै गाली आइहाल्छ, एकैछिन हामी एक आशीर्वाद दिइरहेको हुन्छौँ। यही जिब्रोले हामी परमेश्वरलाई प्रार्थना गरिरहेका छौँ, यही जिब्रोले हामी परमेश्वर पिता हामी पापी हौँ भनेर हामीले स्वीकार गरेका छौँ, हृदयले विश्वास गरेर उद्धार मुक्ति पनि पाएका छौँ। अनि यही जिब्रोले चाहिँ के पनि भन्दो रहेछ भन्दाखेरि कसैलाई नरकमा जान सक्ने पनि बनाउँदो रहेछ। त्यो कारणले यो एकदमै गम्भीर विषय चाहिँ छ। त्यो कारणले यो हुनुभन्दा अगाडि चाहिँ तपाईँ र मेरो हृदय चाहिँ राइट हुन जरुरी छ, हृदय चाहिँ ठिक हुन जरुरी छ भन्न खोजेँ। म फेरि मुख्य पदमा आउँदैछु, एउटा पदलाई म अलिकति व्याख्या गरिहालेँ। याकुबको पुस्तकमा जानु न एकजनाले, याकुबको पुस्तक 3 अध्याय 5 र 6 पद, म दुईवटा पदलाई मात्रै भन्छु अनि त्यसपछि हामी क्लोजिङ गर्छौँ है। धेरै लामो जानु पनि किन भन्दाखेरि तपाईँहरूलाई फेरि निन्द्रा लाग्ला है। पढिदिनुहुन्छ एकजनाले याकुबको पुस्तक।
यही प्रकारले जिब्रो एउटा सानो अङ्ग हो र ठुला ठुला कुराहरूको घमण्ड गर्छ। हेर, एउटा सानो आगोले कति ठुलो वनमा आगो लगाइदिन्छ। अनि जिब्रो एउटा आगो हो, अधर्मको एउटा संसार हो। जिब्रो हाम्रो अङ्गहरूको बिचमा यसरी राखिएको छ, यसले सारा शरीरलाई अशुद्ध पार्छ र प्रकृतिको चक्रमा आगो लगाइदिन्छ अनि यसमा नरकद्वारा आगो लागेको छ।
आमेन। के रहेछ हेर्नु त, यही प्रकारले जिब्रो पनि एउटा सानो अङ्ग हो रे। जिब्रो चाहिँ के रहेछ? अङ्ग। तपाईँ हामी सबैसँग जिब्रो छैन है, तर जिब्रो एउटा सानो अङ्ग हो, तर ठुला ठुला कुराको के गर्दो रहेछ जिब्रोले? घमण्ड गर्दो रहेछ हो होइन। हामी कहीँपल्ट नसके पनि तँलाई हामी के के भनिरहेको हुन्छ होइन, म यो गरिदिन्छु, म त्यो गरिदिन्छु। हाम्रो जिब्रोले चाहिँ त्यति घमण्डी छ जिब्रो है त। परमेश्वरले हामीलाई विभिन्न अङ्गहरू दिनुभएको छ, आँखा, कान, विभिन्न कुराहरू, त्यसमध्येमा एउटा जिब्रो पनि दिनुभएको छ। अनि यो जिब्रोको चाहिँ खास उहाँले एउटा विशेष उद्देश्य पनि छ है, तर यसको दुरुपयोगले चाहिँ यसले विनाश पनि ल्याउने कुराहरू चाहिँ दिएको छ। यही प्रकारले जिब्रो एउटा सानो अङ्ग हो र ठुला ठुला कुराहरूको घमण्ड गर्दछ। हेर, एउटा सानो आगोले कति ठुलो वनमा आगो लगाइदिन्छ। एउटा सानो जङ्गलमा चाहिँ तपाईँले गएर सानो सलाइको काठी कति सानो हुन्छ, तर त्यही काठीलाई चाहिँ तपाईँले जङ्गलमा लगाइदिनु भयो भने पुरै जङ्गलै चाहिँ त्यसले सखा पारिदिन सक्दछ है त। अहिले पनि गोदावरीतिर कति ठाउँमा चाहिँ नेपालमा चाहिँ आगो लागिरहेछ, त्यत्रो जङ्गलै सखाप गर्ने हिसाबले आगो निस्किँदैन, तर सानो हुन्छ, तर त्यसले पुरै जङ्गल सखाप पारिदिए जस्तै तपाईँ र मेरो शरीरमा पनि परमेश्वरले एउटा जिब्रो राखिदिनु भएको छ। यदि यसलाई हामीले दुरुपयोग गर्छौँ भने यो जिब्रोले चाहिँ हाम्रो सम्पूर्ण के गर्दो रहेछ, प्रकृतिको चक्रमा हाम्रो सम्पूर्ण जीवनलाई नै त्यसले आगो लगाइदिँदो रहेछ, सम्पूर्ण जीवनै बर्बाद गरिदिँदो रहेछ एउटा जिब्रोले है त। भन्नु खोजेको त्यही हो। यही प्रकारले जिब्रो पनि एउटा सानो अङ्ग हो र ठुला ठुला कुराहरूको घमण्ड गर्दछ। हेर, एउटा सानो आगोले कति ठुला ठुलो वनमा आगो लगाइदिन्छ। मैले अघि भनिसकेँ, त्यो प्रश्न दिइसकेँ। अनि जिब्रो एउटा आगो हो, अधर्मको एउटा संसार हो। जिब्रो हाम्रा अङ्गहरूको बिचमा यसरी राखिएको छ। जिब्रो आगो हो, अधर्मको एउटा संसार हो। यसले सारा शरीरलाई अशुद्ध पार्दछ र प्रकृतिको चक्रमा आगो लगाइदिन्छ। अनि यसमा नरकद्वारा आगो लागेको छ। हेर्नुहोस् है त, नरक भन्ने शब्द यहाँ बाइबलमा प्रयोग गरेको छ भने यसको धेरै गहिरो रिजन चाहिँ छ। नरकद्वारा के लागेको रहेछ? आगो लागेको रहेछ। अघि हामीले के अरे रेणुले अघि पढ्नु भएको थियो नि, कति रे हितोपदेश 18:21 होइन, 21मा चाहिँ के भनेको छ, जिब्रो र मृत्यु र जीवन जिब्राको बसमा छ। जिब्रोको बसमा चाहिँ के छ? जीवन पनि रहेछ, मृत्यु पनि रहेछ। अनि त्यो मृत्यु कहाँनिर जोडियो भन्दाखेरि याकूबले चाहिँ के भन्छ, नरकबाट आगो लागेको रहेछ। भन्न खोजे हाम्रो जिब्रोले चाहिँ कसैलाई नरकमा पनि पुर्याउन सक्छ है भन्ने कुरा चाहिँ तपाईँ र म सचेत हुन जरुरी छ। त्यो कारणले तपाईँ र मेरो हृदयलाई चाहिँ किन हामीले सुरक्षित राख्नु पर्यो भन्दाखेरि तपाईँ र मेरो हृदयमा चाहिँ पहिलो कुरा येशू ख्रीष्ट हाम्रो हृदयमा हुनु पर्यो, येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ भनेर चाहिँ तपाईँ र मैले चाहिँ विश्वास गर्नु पर्यो। अनि त्यो कुरालाई पनि हामीले रक्षा गर्नु पर्यो र त्यो बिलिभलाई चाहिँ तपाईँले विश्वास गरेर तपाईँले प्रचार गर्नुहुन्छ, मानिसहरू उद्धार र मुक्ति प्राप्त गर्न सक्छ, मानिसहरूको जीवनमा जीवन आउन सक्यो। तर तपाईँभित्र चाहिँ तपाईँले त्यसलाई असुरक्षित राख्नुभयो, तपाईँले चाहिँ अहिले चाहिँ त्यो कुरालाई चाहिँ सुरक्षा गर्नु भएन, तपाईँले होइन यो विभिन्न तरिकाबाट पनि जे पनि हुनसक्छ भनेर चाहिँ भन्न सक्नु थाल्नुभयो भने अनि तपाईँको जिब्रोबाट चाहिँ के आयो, नरकको लागि पनि आयो भन्ने खालको सङ्केत जान्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँ र मेरो हृदयलाई चाहिँ सुरक्षित राख्न अति आवश्यकता छ। एफिसी 4:29 एकजनाले पढिदिनुहोस्, लास्ट पद हाम्रो त्यति नै हो। हामी धेरै लामो म प्रचार गर्न थालेँ भने अलिकति तयारी नभए पनि जे होस् 1-1.5 घन्टासम्म चाहिँ जान चाहिँ सकिरहेको छ भनेपछि त्यसमा चाहिँ परमेश्वरलाई विशेष धन्यवाद दिन चाहन्छु म। एफिसीको पुस्तक 4:29 पद एकजनाले पढिदिनुहोस् त। हुन्छ, एकजनाले पढिदिनुहोस्, जसले गर्नु।
तिमीहरूको मुखबाट कुनै कुवचन ननिस्कोस्, तर आवश्यक उन्नतिका निम्ति जुन कुरा असल छ त्यही कुरा मात्र निस्कोस् र त्यसले सुन्नेहरूलाई अनुग्रह प्रदान गरोस्।
तिमीहरूको मुखबाट कुनै कुवचन ननिस्कोस्, तर त्यसले के भनेको छ, आवश्यक उन्नति गर्ने कुराहरू मात्रै निस्कोस्।
आवश्यक।
भन्नु खोजे तपाईँ र मेरो जिब्रोबाट त्यो कुराहरू मात्रै निस्किनु पर्यो। बाबुहरू हल्ला नगरिदिनुहोस् है। तपाईँ र मेरो जिब्रोबाट त्यो कुराहरू मात्रै निस्किनु पर्यो जुन कुराले चाहिँ सुन्नेलाई अनुग्रह प्रदान गरोस् होइन, दया प्रदान गरोस् है त, र नुन निस्कोस् होइन। हाम्रो जिब्रोबाट चाहिँ कुनै पनि कुवचनहरू हामी निस्किरहेको छ भने त्यसले कैयौँ पटक चाहिँ नेगेटिभ असरहरू पनि गरिरहेको हुन्छ भन्ने कुरा चाहिँ यसले देखाउँछ। सबै कुराको निष्कर्ष चाहिँ फेरि हामी त्यो मेन मैले अघि त्यो पदलाई अलिकति व्याख्या गर्नुको लागि मात्रै धेरै पदहरू चाहिँ मैले रेफरेन्सको रूपमा लिएको थिएँ। कति हामीले सुरुको पद कति पो गरेका थियौँ, हितोपदेशको पुस्तक 4 अध्यायको 23 होइन, त्यही त हो नि होइन, सुरुको पद चाहिँ त्यही पदलाई हामी जान्छौँ अनि हामी कन्क्लुजन गर्छौँ है त। अब तपाईँ र मलाई चाहिँ यस पदले भन्नु खोजेँ, आफ्नो हृदयलाई पुरा यत्नसित सम्हालेर राख, किनकि यसैबाट जीवनका धाराहरू निस्कन्छन् है त। तपाईँ र मैले चाहिँ हाम्रो हृदयलाई चाहिँ सुरक्षित राख्न जरुरी छ।
किन भन्दाखेरि परमेश्वरले तपाईँ र म भित्र चाहिँ के राख्नुभएको छ, मैले अघि पनि भने आत्मा राखिदिनु भएको छ। शरीर हाम्रो यो हो, अनि शरीरभित्र चाहिँ एउटा हृदय छ, अनि हृदयभित्र चाहिँ खराब कुराहरू पनि हुन्छ, अनि हृदयमा चाहिँ असल कुराहरू पनि हुन्छ। अनि तपाईँ र मेरो हृदयमा चाहिँ जे कुरा छ त्यो कुरा चाहिँ विश्वास हुन्छ कि त खराब विश्वास हुन्छ। भन्नु खोजे हृदयमा फेरि दाल भात तरकारी हुन्छ भन्ने नबुझ्नुहोस् है, त्यो तपाईँहरूले त्यतातर्फ जानुभयो भने अलिक गाह्रो पर्छ बुझाइमा। हृदयमा चाहिँ विश्वास हुन्छ, किन भन्दाखेरि हृदयले तिमीले विश्वास गर्यो र मुखले स्वीकार गर्यो भने मुक्ति पाउनेछौ भन्छ रोमीको पुस्तक 10 अध्याय 9 र 10 अध्याय। अनि हृदयमा चाहिँ प्रेम हुन्छ। तपाईँ र हामीले अर्कोलाई प्रेम गर्ने भन्ने कुरा त्यो दिमागबाट आउने कुरा होइन, त्यो हृदयबाट आउने कुरा हो, त्यो मनमा हुन्छ। अनि हृदयमा चाहिँ आशा पनि हुन्छ। तपाईँ के कुराहरू आशा गर्नुहुन्छ त्यो चाहिँ हृदयसँग रिलेटेड हुन्छ। अनि तपाईँले चाहिँ राइट विश्वास पनि गरेको हुनसक्छ। विश्वास भन्ने बित्तिकै फेरि तपाईँले सही विश्वास पनि गरेको हुनसक्यो, तपाईँले गलत कुराहरूलाई विश्वास गरेको पनि हुनसक्यो। अनि तपाईँ सही विश्वास गरिराख्नु भएको छ, सही आशा गरिराख्नु भएको छ, सही प्रेम गरिराख्नु भएको छ भने तपाईँबाट चाहिँ जीवन निस्किरहेको छ। तपाईँले गलत विश्वास गरिराख्नु भएको छ, गलत कुराहरू चाहिँ तपाईँले अभ्यास गरिराख्नु भएको छ, गलत कुराहरूमा आशा राखिराख्नु भएको छ, गलत तरिकाले तपाईँले प्रेम गरिराख्नु भएको छ भने त्यहाँबाट चाहिँ के हो, हृदयबाट चाहिँ के भयो, गलत कुराहरू निस्क्यो। त्यो कारणले गलत कुराहरू बिलिभ गर्नदेखि पनि हामी जोगिनुपर्छ भनेर चाहिँ विशेष गरेर हाम्रो हृदयलाई चाहिँ गलत शिक्षाबाट, गलत खालका सिद्धान्तबाट, गलत खालका ज्ञानबाट पनि हामीले हाम्रो हृदयलाई सुरक्षा दिन सक्नुपर्छ। मैले अघि पनि भने, हामीले व्यभिचारको कुराहरू मात्रै हेऱ्यौँ भने हाम्रो दिमागमा के आउँछ, व्यभिचार हाम्रो दिमागले सोध्छ, अनि त्यो कुरा हाम्रो मनमा जान्छ, अनि त्यो कुरा चाहिँ हाम्रो हृदयलाई त्यसले प्रभाव पार्छ। हामीले कुनै एउटा भनौँ न नेगेटिभ नराम्रो खालको कुनै पनि कुराहरूलाई चाहिँ हामीले हेर्छौँ भने त्यो कुराहरूलाई चाहिँ हामीले दिमागमा लिइरहेका छौँ भने त्यो कुराले चाहिँ हामीलाई प्रभाव पारेकै हुन्छ। त्यो कारणले तपाईँ र मैले अघि पनि भनिसकेँ, मैले तपाईँ र हाम्रा कानलाई चाहिँ सही कुराहरू सुन्नतर्फ हाम्रो कानलाई ठहराउनु पऱ्यो, अनि सही कुराहरू चाहिँ हाम्रो आँखाले हेर्नु पऱ्यो, अनि आफ्नो हृदयलाई हामीले चाहिँ सुरक्षित राख्न सक्यौँ भने तपाईँ र म एकदम सुरक्षित हुन्छौँ, शान्ति हुन्छ, तपाईँ र मबाट जीवन बगिरहेको हुन्छ। तपाईँ र मैले मेरो आफ्नो हृदयलाई हामीले असुरक्षित बनायौँ भने एक दिन त हामी शान्ति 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 भनिरहेका हुन्छौँ, तर कुनै समय चाहिँ हामी आफै नै अशान्ति भएर बसिरहेका हुन्छौँ। किन भन्दाखेरि ईश्वर अर्थात् परमेश्वर चाहिँ तपाईँ र म भित्र बास गर्नुहुन्छ, अनि त्यो परमेश्वरले चाहिँ मृत्युपछि तपाईँ र मलाई स्वर्गमा लिएर जाने हो, तपाईँ र मेरो आत्मालाई चाहिँ उहाँले बचाउनुहुन्छ भन्ने कुरा हामी सिक्दछौँ है त। आजको वचनलाई यही नै राख्नेछौँ हामी, किन भन्दाखेरि लामो समय जाने छैनौँ र मैले सानो मोबाइलको भिडियो पनि गरेको छु। सायद यो अलिकति भिडियो क्वालिटी राम्रो आयो भने हामी अलिकति फेसबुकतिर पनि सेयर गर्नेछौँ। तयारी त त्यति राम्रो थिएन, अब हामी आफ्नै काम व्यवसायमा पनि बिजी छौँ। परमेश्वरको लागि महिमा होस् कि हामीले एउटा उहाँको महिमाको निम्ति मात्र नभए हाम्रो जीवनको लागि चाहिँ हामी कतिपय कुराहरू सिक्छौँ। र भाइहरूलाई विशेष धन्यवाद, तपाईँहरूको समयको लागि पनि विशेष धन्यवाद। आजको वचनबाट हामीले एउटै कुरा सिक्छौँ कि हामी बोल्दाखेरि चाहिँ हतार गर्नु हुँदैन, बोल्दाखेरि बुद्धिमानीसँग बोल्नु पऱ्यो एक नम्बर। दोस्रो कुरा हामीले हेर्ने कुराहरूमा सचेत रहनु पऱ्यो। तेस्रो कुरा हामीले सुन्ने कुराहरूमा पनि सचेत रहनु पऱ्यो। चौथो कुरा जे कुराहरू हामीले विश्वास गरिरहेका छौँ त्यसलाई पनि हामीले रक्षा गर्नु पऱ्यो है। हामीले जसले यो भन्छ भन्ने बित्तिकै त्यही विश्वास गरिहाल्ने, जसले त्यो भन्छ भन्ने बित्तिकै त्यही विश्वास गरिहाल्ने, कोहीले रक्सी खान बित्तिकै हामी रक्सी खाइहाल्ने, कसैले चुरोट खान बित्तिकै खाइहाल्ने, त्यो होइन है त। हामी सही सिद्धान्तलाई हामी विश्वास गर्छौँ भने एक दिन परमेश्वरले हाम्रो जीवनद्वारा, हाम्रो हृदयद्वारा चाहिँ धाराहरू बगाउनुहुन्छ। त्यो कारणले त्यो हृदय भन्ने ठाउँमा परमेश्वर वास गर्नुभएको कारणले त्यसलाई हामीले अत्यन्तै सुरक्षाका साथ राख्नुपर्छ भन्ने कुरा चाहिँ हामी निष्कर्षमा जान्छौँ है त। यो वचनको लागि विशेष धन्यवाद। म छोटो प्रार्थना गर्छु। हाम्रो आमालाई पनि विशेष स्वागत छ है, आउनुभयो। र बाइबलले भन्छ स्वर्गमुनि पृथ्वीमाथि मानिसको बिचमा एउटै नाम दिएको छ जसद्वारा हामी उद्धार मुक्ति पाउन सक्छौँ, त्यो चाहिँ परमेश्वरको पुत्र येशू ख्रीष्ट हो है। उहाँलाई हामी सही तरिकाले विश्वास गर्छौँ भने बाइबलले भन्छ हामी उद्धार मुक्ति पाउँछौँ। किन भन्दाखेरि हामीमा के छ, अघि पनि भने शरीर र आत्मा छ। अनि तपाईँ र म भित्र चाहिँ शरीर मात्रै छैन, आत्मा पनि छ। अनि यो